स्टार्ट गरौँ। स्पिकरको क्यापहरू छ नि यस्तो कुचेकोहरू, यसलाई चाहिँ म कसरी उठाउनु भनेर म सिकाउँछु। जस्तै यस्तोलाई चाहिँ अब यस्तो यो अब यसले त होइन कि यसो गरेर चाहिँ यसलाई यो तान्यो भने चाहिँ यो आउँछ क्या, तर यसलाई अब यसरी त यो भ्याउँदैन। अनि मैले चाहिँ यसको लागि चाहिँ यो पम्प छ, यो पम्प चाहिँ युज गरेर म यसलाई यो तानेर देखाउँछु। हेर्नु है, यो पम्पदेखि चाहिँ यो स्पिकरको यस्तो भएको चाहिँ म तान्छु यसलाई। यो अलिकति यो मुखले तान्दाखेरि चाहिँ भएन क्या, हेर्नु है, यो अलिक भएन, अलिकति यो मजाले एयर पास चाहिँ हुनुहुन्न। यो अलिअलि आएको छ, यो अर्को पनि यस्तै छ, आहा झन् यो पनि त्यस्तै छ। हेर्नु है, यो यिनीहरूलाई हेर्नु अलिअलि भए पनि आएको छ। यो नै बाङ्गेको, यो यहाँ टाइट थिएन, यसलाई यो अलिकति मिलाएर तान्न मिलेन। आहा, यसलाई चाहिँ सुरुमा म एयर टाइट गर्छु। यो टेप अझ लगाउनु पऱ्यो, यो पेपर टेप हो। मुखले तानेर त भएन क्या, सासै पुगेन। यसलाई अलिकति दह्रो बनाऊँ। यसलाई चाहिँ सामान्य मान्छे भएको भए चाहिँ हुन्थ्यो होला सजिलोसँग, अलिकति तानेकै मिलेन क्या। एकछिन है, ए हेर्नु, यो एउटा भयो, यो अलिकति बाँकी छ अब है। यसलाई पनि म तान्छु। ए हेर्नु, यसरी चाहिँ तपाईँहरूले यो क्यापलाई चाहिँ उठाउन सक्नुहुन्छ है। यो चाहिँ मैले यो पम्पबाट, यो मुखबाट सकिनँ क्या, त्यही भएर यो पम्पबाट चाहिँ